nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल भदौ 10 गते भाद्र कृष्ण चौथी तिथि तदनुसार अगस्त 28 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले ओभरथरसँग एमआरपी सम्झौता र अनमिनको म्याद थप गर्ने वा नगर्ने भन्ने छलफल लगायत अन्य शीर्षकका समाचारहरूलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। ओभरथरसँग एमआरपी सम्झौता 85 दिनभित्र हातमा राहदानी शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, परराष्ट्र मन्त्रालयले फ्रान्सेली कम्पनी ओभरथर टेक्नोलोजीसँग आगामी 5 वर्षका लागि आधुनिक राहदानी एमआरपी छपाई तथा आपूर्ति सम्झौता गरेको छ। यससँगै यन्त्रले पढ्ने राहदानी एमआरपी छपाई सम्बन्धी एक वर्ष लामो राजनीतिक प्रशासनिक खिचातानी र अन्यलको अन्त्य भएको छ। शिष्टाचार महापाल तथा सहसचिव मुक्तिनाथ भट्ट र ओभरथरका परिचय पत्र सम्बन्धी व्यापार विकास महाशाखाका एसिया प्रमुख फ्लोरियन प्याकुलिन बीच शुक्रबार साँझ 7 बजे परराष्ट्र मन्त्रालयमा सम्झौतामा हस्ताक्षर भयो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सदन सडक सर्वोच्च हुँदै टुङ्गोमा शीर्षकको समाचारलाई पनि छापेको छ। वर्षदिन लामो अन्यल चिर्दै शुक्रबार साँझ परराष्ट्र मन्त्रालय नारायणहिटीमा एमआरपी सम्झौता हुनुले परोक्ष रूपमा एउटा आम विश्वास तोडेको छ। नेपालका जुनसुकै निर्णयमा राजनीति र छिमेकी शक्ति मात्रै हावी हुँदैन। गुड फेथमा काम गरे प्रशासनले पनि राजनीतिक दबाव र दाउपेच चिरेर सही निर्णय गर्न र गराउन सक्छ। अन्तर्राष्ट्रिय अभ्यास र नेपालकै अनुभवमा राहदानी लागू गर्ने भनेकोमा बढीमा एक सहसचिवको टाउको दुखाइको विषय हो। एमआरपी समय सुहाउँदो प्रविधियुक्त राहदानी मात्र हो, तर यसलाई अतिरञ्जित र अनावश्यक बहसको मुद्दा बनाइयो भनी नागरिक दैनिकले लेखेको छ। अनमिनको म्याद सम्बन्धी निर्णय सहमतिका आधारमा शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, सरकारले राष्ट्रसङ्घीय नियोग अनमिनको म्याद सम्बन्धमा राजनैतिक दलहरूसँगको छलफल र सहमतिको आधारमा मात्र निर्णय गर्ने भएको छ। अनमिनले आफ्नो समय थप गर्न सरकार र राजनैतिक दलहरूसँग माग गरिरहेको अवस्थामा नेकपा माओवादीको शीर्ष नेतृत्वले पनि शुक्रबार प्रधानमन्त्री माधव कुमार नेपालसँग भेटेर अनमिनको म्याद 6 महिना थप गर्न आग्रह गर्यो। प्रधानमन्त्री नेपालले माओवादीका नेताहरूलाई दलहरूसँगको छलफलपछि सहमतिका आधारमा अनमिनको म्याद थप गर्ने निर्णय गरिने बताउनु भएको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गाउँ निकाला गरिएको 64 दिनपछि फिर्ता, 3वटै प्रतिवेदन समायोजन गरिने, श्रीलङ्काका टापुमा 10 घर बगायो, 4000 परिवार जोखिममा र चलखेलप्रति सचेत हुँदै सहमति निर्माण गर्नुपर्ने शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। सेनालाई अनमिनको अनुगमनमा नराख्न सरकारी प्रस्ताव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सरकारले अनमिनको अनुगमनमा नेपाली सेनालाई अलग राखी प्रस्ताव गरेको छ। प्रधानमन्त्री माधव कुमार नेपाल र एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डबीच शुक्रबार भएको छलफलमा सरकारले यस्तो प्रस्ताव गरेको हो। गृहमन्त्री भीम रावलले भने सेनालाई अनमिनबाट अलग नगरेमा राष्ट्रिय सेनाको सञ्चालन र क्रियाकलापमा गम्भीर असर पर्ने प्रस्ताव सरकारले माओवादी समक्ष राखेको छ। शान्ति प्रक्रिया अन्तर्गत अनमिनले सेनाको अनुगमन गर्दै आएको छ। सेनाले भने यस्तो अनुगमनबाट आफूलाई मुक्त गर्न लबिङ गरिरहेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले हालकै कार्यदेशसहित 6 महिना म्याद थप्न माओवादी लबिङ शीर्षकको समाचारलाई पनि प्रमुख समाचारको रूपमा छापेको छ, जसमा लेखेको छ, एकीकृत नेकपा माओवादीले अनमिनको अहिलेकै कार्यदेशलाई निरन्तरता दिई म्याद थप्न सहयोग गर्न संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका सदस्य राष्ट्रहरूलाई आग्रह गरेको छ। केही मन्त्री, सेना र सत्तासीन दलकै नेताले अनमिनको भूमिका निष्पक्ष नभएको बताइरहेको बेला माओवादी अध्यक्ष प्रचण्डले सुरक्षा परिषदका स्थायी र अस्थायी सदस्य राष्ट्रका नेपाल स्थित राजदूतसँग शुक्रबार होटल याकेन यतिमा संयुक्त भेट गरी यस्तो आग्रह गरेका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राजधानी दुर्गन्धित हैजाको खतरा, हेलिकप्टरको आपतकालीन अवतरण र दलका शीर्ष नेता भेट्दै राष्ट्रपति शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। जिउँदो शहीदलाई आर्थिक संकट, मुकेश फेरि अस्पताल भर्ना शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, दोस्रो जनआन्दोलनका जिउँदो शहीद मुकेश कायस्थ परिवारको अहिले चरम आर्थिक संकटमा परेको छ। सामान्य होटल र लज सञ्चालन गर्दै आएका मुकेशका अभिभावक अहिले पूर्णतः काम छोडेर मुकेशको स्याहारमा लाग्नु परेका कारण सबै काम बन्द गर्नु परेको छ भने होटल सञ्चालनका लागि बैंकबाट लिएको ऋण तिर्न नसकेर धितोको रूपमा रहेको घर जग्गा पनि लिलामीमा जाने अवस्था पुगेको छ भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भारतीय दूतावासको ध्यानाकर्षण र अनमिनको म्याद थप्न माओवादी लबिङ शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रमुखताका साथ छापेको छ। लेउ लेदो र किरा बेच्न भारतीय दबाव शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, भारतीय कम्पनीलाई जुसका नाममा लेउ लेदो र किरा बेच्न दिन भारतीय दूतावासले नेपाल सरकारलाई दबाव दिएको छ। रियल जुसका नाममा भारतीय बहुराष्ट्रिय कम्पनी डाबरले लेउ लेदो र किरा बेचिरहेको समाचार नेपाली सञ्चार माध्यममा लगातार प्रकाशन तथा प्रसारण भइरहेको छ। तर भारतीय दूतावासले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार केही छापा तथा टेलिभिजन सञ्चार माध्यममा भारतीय संयुक्त लगानीमा नेपालमा सञ्चालित उद्योगहरूद्वारा उत्पादित वस्तुहरू विरुद्ध प्रकाशित प्रसारित समाचारप्रति दूतावासको ध्यानाकर्षण गराएको छ भनी नयाँ पत्रिकाले लेखेको छ। सहकारीले रेमिट्यान्स सेवा दिन पाउने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्र बैंकले ल्याएको बचत तथा ऋण सहकारी संस्थालाई रेमिट्यान्स भित्र्याउन पाउने अधिकार दिएपछि यी संस्थाहरू तयारीमा लागेका छन्। यसअघि सहकारी संस्थाले रेमिट सेवाको लागि सब एजेन्टका रूपमा काम गरिरहेका थिए। यस्तो व्यवस्थाले ग्रामीण क्षेत्रका बासिन्दा र संस्था दुवैलाई फाइदा पुग्ने नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्थाका अध्यक्ष मणिराज कणेलले बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अधिकांश फैसला व्यापारीका पक्षमा र घर जग्गा कारोबार घट्ने क्रम रोकिएन शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.